अब आगो बालेपछि त भइहाल्यो नि। कोइला भए त कोइला त्यहाँ पर त कालो न कालो माथि सक्यो। खै यो दाउरा नै सानो छैन त। मेरो आगो मर्नै आँटिसकिसक्यो। आगो बल्दैन। बल्दैन त, मर्छ कि के हो क्यार। के भयो? हो, तिनीहरू त फ्यालिदिनु पर्छ होला हौ। त कुनै कुनै पाकेको पनि छ, कुनै पाकेको पनि छैन। आगो बल्यो, आगो बल्यो, अब यो धुन गइन्छ। ला, आगो नै बल्दैन त। छोप्ने सानो भयो कि क्या हौ? सानो हुन्छ कि क्या? कोठाल लिएर आउनु पर्यो। यो मौसम आगो लाग्यो। जाडो भएर। सेतो कोदोको पिठोको आज के भन्छ यसलाई, रोटी बनाएर खान लागेको। कस्तो हुन्छ कुन्नि, कति वर्ष पछाडि बनाउन लागेको। पेम्पाक। ल है, बन्दैछ है पेम्पाक। के भन्छ हौ यसलाई? बाबर के खै के भन्छ? हाम्रो भाषादेखि चाहिँ पेम्पाक भन्छ। यो रोटी सेलरोटी होइन, यो थेप्चे रोटी। ला, त्यहाँ फोहोर पसेछ। त्यहाँनिर आगो बाल्नु पनि फेरि डर छ होला, धुवा निस्किन्छ।
ल दामी ढङ्ग चाहिँ भएकै मान्छे हो म। धेरै धुवा भयो है, त लाग्नुपर्छ। म चाहिँ कोदोको रोटी बनाउँदैछु आज। जाडोमा खाउँ खाउँ लागेर बनाएको, तर कस्तो हुन्छ कोनि, कति भयो नखाएको यस्तो रोटीहरू त। आज चाहिँ खानु परेको छ। वाउ, के हो सेतो सेतो? तेल लागेन जस्तो छ। लु रोटी पाक्यो। आउँछु न तिमीहरूलाई दिन। लेखिन्छ त। ल ल। वाउ, छोप्यो। कस्तो खाउँ लाग्यो, चाख्नु पऱ्यो कस्तो भयो। मिठै छ त, पुग्दैन त्यस्तोमा के त्यो च्याउमा। अच्छा, यो त साह्रो गिलो भयो त, चिनी हालेको कसो गिलो भयो त। कोदोको रोटी, अर्ग्यानिक कोदोको रोटी है यो चाहिँ। आउमा कति ठुलो भयो यो त। तेल पनि पोखाएछु, कता पोखिन्छ पोखिन्छ। अचुवाची पुग्न लाउन बित्तिकै म चिकित्सा मलाई वाङमा नि हान्न। अझ सुद्धा कोटो टोटो टोटो चलुक होला। सामान सामान रची अचु वाची। अब चाहिँ नि दुईटा ठुल्ठुलो नि बस्छ। रोटी रोटी चाखाङको रोटी, चाखाङको रोटी। होस् न, एकछिन पछि मै दिन्छु। उ त्यो दाना दिनुपर्ने आज त मुछेर त्यत्तिकै खाँदै छैन कि उसँग दिउँ कि उज्यालै छ त हौ। वाउ। झन्नै धारा। ढङ्ग नमलौ
यसको पानी निस्किन्छ होला नि फुपू? कतिको ढुट्टाउनु?
निस्किन्छ नि। हँ?
कतिको
त्यत्तिकै त्यत्तिकै ठिक्क हुन्छ। धेर ढुट्टाको सानो सानो तङ्गु माङमा ल ठिकै हुन्छ होला। त्यो आगो नबलेको, आगो बलेन। ए, हात फोहोर भएर पन्यु पुरा सबै फोहोर भयो। खतरा भएछ। ये। या, कस्तो राम्रो। ढङ्ग चाहिँ छ क्या यो रैनीको, यत्तिको चाहिँ हुनु नभएको भन्नु हुँदैन। रैनीको ढङ्ग चाहिँ छ। खतरा बनाएँ नि मैले।
खतरै छ।
होइन त, हेर त, झन् चिनी हालेको खतरा भइरहेछ।
अनि यो यत्रो भोलिलाई खाँदा ठिक्क हुने रहेछ है।
ए, भोलि त यो मिठो हुँदैन। साग ए तातो तातो खाइहाल्नुपर्छ। बरु खाना थोरै पकाउने।
यही खाने।
यही खाने। अब चटनी बनाउने त्यहाँबाट।
चटनी पिरो भएछ।
तर यो चिनीसँगको चटनी मिठो हुन्छ के?
हुन्छ। तपाईँलाई मिठो लाग्छ भने यो खानु। चिनी माया थोरै बनाउनु भएको भइहाल्छ।
आइसिहाल्छ सबै, चिनी चाहिँ चिनी त भइहाल्छ। अहिले चाहिँ आगो बल्यो है। खतरा देखिँदैछ।
हो।
आम्मामामा, के भएर यो तेल पोखिएको हौ? भरे ग्रुप च्याटमा हालिदिनुपर्छ कि सबैले आहा भइहाल्छ।
केमा खुबु?
ग्रुप च्याटमा।
देखाउनु पर्छ क्या। हेर्नु कस्तो खतरा दामी।
कति पछि खाएको है हामीले, मिठो नमिठो भएन।
मिठै छ। कति पछि, धेरै पछि खाइयो।
अहिले यस्तो यो कोदोको, ए सेतो कोदो नै पाउँदैन हतपत आजकल। मलाई त अस्ति सुन्ने बित्तिकै खाउँ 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 लागिरहेको थियो।
खतरा गोलो भयो, मिठो भएछ, मिठो भयो। अब यो खाएपछि भात खाइँदैन।
यतिले कहाँ भुँडी आउँछ, भात त पकाउनै पर्छ नि अलिकति त।
यस्तो हतपत पच्दैन नि त भात जस्तो।
म त चाखामै भए पनि खाइदिन्छु त्यो दालसँग त।
यो चाखाङ यसरी कि बनाएर?
बनाएर नि, यस्तो त कहाँ हुन्छ।
ए।
आफै बनायो खायो। घरमा हामी दुईजना मात्रै हो अहिले, सब परदेश हुनुहुन्छ। हाम्रो रजै छ, कसैले गाली गर्छ भन्ने पनि छैन। आफूलाई जे जे खानु मन लाग्यो त्यही बनायो खायो। भदैनीले तेल लगाएर मात्रै मिठो भएको भन्नु त भन्छ, मलाई चाहिँ मिठो लागिरहेको छ। काम छ, सुँगुरको चारो लगाउनु छ, बनाइसकेर सुँगुर चारो लगाउनु पर्ने। रातभरि छ। कस्तो खाउँ खाउँ लागिरहेको छ, कस्तो मिठो पनि भर्दा ओर्दा।
यो कुखुराहरूलाई त खोरखोर नभर्दा
तिनीहरूको खोर त आज मैले अर्कै एक्स्ट्रा बनाइदिएको छु, पस्छ कि पस्दैन।
बाख्राको पाखाहरू हुलायो मुजु।
ल ए एकछिन न, म अब सकेको आएँ, त्यसले औषधि दिउँ न है। ओल्लोलाई चाहिँ दिनु पर्ला हौ मैले।
सेतोलाई।
अँ त्यो त के भएर कस्तो फेसेक्कै भइरहेको छ। अब सकिहाले आज, यो त राम्रो गोलो भएन।
यो बाख्राहरूले किन घाँस खाएको?
अघाइ होला नि तिनीहरूले नि, अघिको खाइसकेर फेरि मैले त लगाइदिएको नि त। कराउँदैछ होइन त एउटा छ नि अझ नि नानी। यो त कस्तो लेटेक्कै भयो।
यो चाहिँ च्याउ चाहिँ असाध्यै खानु मन लागेको, जहिले घाँस काट्नु जाँदाखेरि मात्र भेट्छ बाटोमा यस्तो च्याउ।
के कहिलेकाहीँ भन्छ त नि च्याउ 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 भनेर।
र त अनि जहिले घाँस काट्नु जाने बेला उद्या भेट्छु के, भेट्दै थियो।
ए यहाँ बस्दै आऊ है, जाने हो।
टिकट काट्नु भयो?
अँ भोलि नै जाने। कोदोको रोटी होइन, भात पनि साह्रो छ।
आज यस्तो हो के खाजा
मलाई साह्रै खानु मन लागिरहेको थियो क्या अस्तिदेखि।
के हालेर
ऊ मुढा लिएर बस न है।
तरकारी पकाउनु पर्ने
अनि सेतो कोदोको पिठो लिएको कोदो पठाइदिनु भएको रहेछ पाहाडदेखि।
के हो पुरा यही अंश त।
मैले भिडियो बनाएको फेसबुकमा पठाइदिनु पर्ने।
तपाईँ नि जानुहुने दिदी?
जानु
अनि
अनि स्कुल सामराख्नु।
गइहाल्छ नि।
दाजुलाई मागेको थियो, अनि भाउजूहरूले हिजो ल्याइदिनु भएको पिठो।
खानु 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 मन लागिरहेको थियो, अनि कति भइसकेको थियो त नखाएको। एक्लै भएपछि त जतिखेर खानु मन लाग्यो जे बन्यो त्यही बनायो खायो।
धनियाँ छैन क्या यहाँ हो?
पल्लो घरदेखि लिएर आएको।
जति खाऊ त्यति खाऊ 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 छ त यहाँ कस्तो मिठो भयो।
यसले मिठो हुँदैन भनेर भन्दै थियो, अनि चिनी लगाएको भनेर चिनी लगाउँ न भनेर चिनी लगाएको, त्यो नलगाएको होला होइन।
है।
चिनी लगाएको चाहिँ बाक्लो भएछ।
तिनवटा मात्रै बनाएको चिनी लगाएको। अलिक अचार ल्याउँ न होइन, अचार भएको छ।
6:30 त्यसै हुन्छ होला होइन भोलि?
6:30 7 बज्नु आँट्दाखेरि हो, भनेपछि त जानु पाइँदैन। यसो फापरको पहिला बेच्थ्यो गाउँमा, तर मैले त खानु जानिनँ, तितो तितो लाग्थ्यो। हाम्रो जेठी भाउजू साह्रै खानुहुन्थ्यो
पापड
फाफरको, यस्तै यस्तै हुन्छ पातलो बनाएर गएछ।
मिठो यस्तो। म त खाएको छुइनँ हौ त्यो त।
म त खानु थाहा थियो, तर तितेको मिठेको र तितेको हुन्छ अरे, तितेको चाहिँ
त्यो त हुन्छ।
तितेको हुन्छ, मिठो हुँदैन। अब पहिला चाखेको यस्तो भएको, मिलमा पिसेको भए त्यतिखेर जाँतोमा पिसेको हुन्छ,
ल।
यो मिठै हुँदैन।
यो चाहिँ नखान्छु, चिनी नलागेको।
चिनी नलागो।
यो नपकाऊ,
चिनी लगाएको।
यो पनि चिनी लागेकै हो, खाऊ न, यो नि हो।
खुट्टा। मैले झट्टै मिठो होला पोकै बोक्छ अनि। गुन्द्रुक पकाउनु पऱ्यो मुनि गएर।
गुन्द्रुक
ढिलै आएको।
किनामा मनपर्छ? मन पर्दैन होला,
किनेमा त सासु खान्थ्यो।
तर बिग्रेको छ, हाम्रो त्यस्तो सकेको छैन।
कस्तो बेकार लागेन त। पिरो पिरो भयो।
मिठो भयो, ठिक्क पिरो भयो, तर यसले पेट पोल्छ है, धुलो खोर्सानी नि त।